हामी भृकुटी मण्डपको बन्द सत्रको अगाडि छौँ र यसमा यति बेला विशेष महाधिवेशन पक्षधरहरूले यति बेला निर्वाचन तालिका पनि टाँसिसकेको अवस्था छ र त्यससँगै अब काङ्ग्रेसमा चाहिँ नीति परिमार्जन र नेतृत्व परिवर्तन चाहिँ अपरिहार्य रहेको भन्दै काङ्ग्रेसका कार्यकर्ताहरू अथवा प्रतिनिधिहरूले नै यहाँ नाराबाजी गरिरहेको अवस्था थियो र अहिले सामान्य भएको अवस्था छ भने अबको विशेष महाधिवेशन भए पश्चात नेतृत्वलाई निरन्तरता नदिने, नेतृत्वमा परिवर्तन खोज्ने उनीहरूले तर्क गरिरहेको अवस्था छ र यो सँगै यहाँनिर कार्यतालिका पनि टाँसिएको अवस्था छ र यो सँगै आजदेखि नै निर्वाचन सुरु हुने लगायतका तर्कहरू उनीहरूले गरिरहेको अवस्था छ र केन्द्रीय सदस्यहरूले पनि भनिरहेका छन्, हामीले विशेष महाधिवेशन गरिसके पश्चात अब नेतृत्वलाई, पुरानो नेतृत्वलाई निरन्तरता नदिने र यदि त्यसमा सहमति हुन्छ भने गगन कुमार थापा महामन्त्री द्वय र विश्वप्रकाश शर्मालाई भित्रै घेरा हालेर राख्ने, उनीहरूले त्यो निर्णयलाई बदर गर्ने अथवा निर्णय भएको छैन त्यसलाई निर्णयमा नजाने, सहमतिमा नजाने, नयाँ नेतृत्व यहीँबाट बन्द सत्रबाट नै चुनिने लगायतका तर्कहरू उनीहरूले गरिरहेका छन्। र यससँगै हामीसँग एकजना हुनुहुन्छ, हजुरलाई स्वागत छ।
धन्यवाद।
प्रतिनिधि हो हजुर?
म प्रतिनिधि होइन, पर्यवेक्षक।
ए, अब यो यहाँ चाहिँ अहिलेको अवस्था के छ?
अहिलेको अवस्था अब बन्द सत्र चलिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। भित्र चाहिँ हिजो महामन्त्री द्वयले प्रस्तुत गर्नुभएको प्रतिवेदन उप जिल्ला सभापतिहरूले आफ्नो धारणा राख्ने क्रम जारी छ। अहिलेको भर्खरको अवस्था त्यही नै हो।
जस्तै अब एकछिन अगाडि यहाँ नाराबाजी पनि भयो, नेतृत्व परिवर्तन अपरिहार्य छ भन्ने खालका तर्कहरू पनि गरिए, यो चाहिँ किन गरेको? काङ्ग्रेसभित्रै फुट, यो विशेष महाधिवेशनभित्रै फुट देखिन थालेको?
यो स्वाभाविक हो। एउटा लोकतान्त्रिक पार्टीमा कार्यकर्ताहरूले आफ्नो मत अभिव्यक्त गर्नु भनेको यो सामान्य रूपमा लिनुपर्छ। यो जुन कुरा जनस्तरबाट उठ्यो र सोही अनुसार यो अधिवेशन अगाडि बढिरहेको छ र यो नेतृत्व परिवर्तन र नीति परिवर्तनको माग उठ्नु यसलाई स्वाभाविक रूपमा लिनुपर्छ हामीले।
यो सँगै यति बेला हामीले महामन्त्री द्वय गगन थापा आएको भन्ने खबर सुनिरहेका छौँ। यो हामी उहाँसँग पनि कुराकानी गर्ने जमर्को गर्नेछौँ। हामी त्यतातिर केन्द्रित भइरहेका छौँ।
पारस, केही बेर अघि साम्य भएको यो नारा लगाउने क्रम अब फेरि पनि कतै कतै सुनिन्छ। भर्खरै यहाँले भन्नुभयो महामन्त्री गगन कुमार थापा अघि हलमा हुनुहुन्थ्यो, यो अलिकति नारा जुलुस चलेपछि यो साम्य पार्न र विशेष महाधिवेशन पक्षधरहरूसँग उहाँहरूलाई अलिकति धैर्य धारण गर्न उहाँले अपिल गर्नुभएको थियो होला। पक्कै पनि उहाँसँग कुराकानी गर्ने मौका यहाँले खोज्दै हुनुहुन्छ जस्तो लाग्यो। हामीले देखिरहेका छौँ महामन्त्री गगन कुमार थापालाई।
हामी देख्न सक्छौँ यहाँ गगन थापा हुनुहुन्छ र यो सँगै यहाँ केन्द्रीय सदस्य लगायतले घेरिसकेको अवस्था छ। हामी यहाँ प्रश्न गर्न गइरहेका छौँ। हामी सकभर प्रश्न गर्ने क्रममा छौँ।
भृकुटी मण्डपमा सुरु भएको यो विशेष महाधिवेशनको आज तेस्रो दिन हो, जहाँ बन्द सत्रबाट महामन्त्रीको प्रतिवेदन उप सुझाव दिने क्रम पनि जारी छ। यसलाई पारित गर्ने, विधान संशोधन गर्ने, निर्वाचन समिति लगायतको समिति भङ्ग गरी नयाँ निर्वाचन समिति गठन गर्ने माग जुन थियो, नयाँ निर्वाचन समिति गठन भइसकेको छ। अहिले हाम्रा आइबी न्युज खबरदाता पारस श्रेष्ठले महामन्त्री गगन थापाजीसँग कुराकानी गर्ने प्रयास गरिरहनु भएको छ। यद्यपि भिडभाडको बीचमा उहाँ अहिले उहाँलाई जसरी घेरिएको छ त्यस कारणले गर्दाखेरि कुराकानी गर्न अलिकति असम्भव जस्तो हामीले देख्यौँ। विशेष महाधिवेशन पक्षधरले आसन्न प्रतिनिधि सभाको निर्वाचनमा सम्मानजनक न्यायोचित प्रतिनिधित्व सुनिश्चितता खोजिरहेको हामीले देखेका छौँ। पारस, फेरि पनि यहाँसँग हामीले जोडिन खोज्यौँ, जस्तो कि भर्खरै गगन थापा आउनुभएको छ, सायद संस्थापन पक्षसँगको वार्ताको प्रगतिबारे जानकारी लिन पनि उहाँ आउनुभयो होला, अथवा संयमता अपनाउन महाधिवेशन पक्षधरलाई उहाँले आग्रह गर्नुभएको हो, त्यही नै हो होइन पारस?
ग्रीष्मा पक्कै पनि केही समय अगाडि संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षबीच वार्ता भएको थियो र वार्तामा निष्कर्ष निस्किन नसकेको, सहमति जुट्न नसकेको भन्ने खालका समाचारहरू आइरहेका छन् र हामीले केही नेताहरूसँग पनि औपचारिक रूपमा कुराकानी गरेका थियौँ। र यो सँगै पछिल्लो समय जुन वार्ताको क्रममा नेताहरू भटाभट संस्थापन पक्षतर्फ जाँदाखेरि भेटवार्ता गरिराख्दाखेरि काङ्ग्रेसभित्र अझ भनौँ विशेष महाधिवेशन पक्षधरभित्रै आन्तरिक द्वन्द्व अथवा नाराबाजी हुन थालेको छ। यो विशेष महाधिवेशनको औचित्यलाई निमित्यान्न बनाउनका निमित्त गगन थापा र विश्वप्रकाश शर्मा लाग्नु हुँदैन भन्ने लगायतका तर्कहरू उनीहरूले गरिरहेको अवस्था छ। र यो सँगै हामी यहाँ केन्द्रीय अथवा 14औं महाधिवेशनका प्रतिनिधिहरूसँग थोरै कुराकानी गर्नेछौँ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
कहाँदेखि आउनुभयो हजुर?
म बाजुराबाट।
बाजुरादेखि आउनुभयो। अब यो काङ्ग्रेस चाहिँ कसरी अगाडि बढ्छ? विशेष महाधिवेशन त भयो, तर यसको औचित्य समाप्त हुने खालका तर्कहरू पनि सहमतिमा जाने, संस्थापन पक्षसँग सहमतिमा जाने भन्ने कुराहरू छन्। तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
सहमतिको प्रयास पनि भइरहेको छ, त्यो एक ठाउँमा आफ्नो ठाउँमा त्यो पनि ठिकै होला होइन। तर अब सहमतिको नाममा विशेष महाधिवेशनको जुन गरिमा छ त्यो गरिमालाई नघट्ने गरी हुनुपर्छ। सहमति भए पनि हामीलाई मन्जुर हुन्छ।
विशेष महाधिवेशन गरिराख्दाखेरि चाहिँ नेतृत्व परिवर्तन, नीति परिमार्जन गर्ने खालका तर्कहरू थिए। यसलाई चाहिँ अब यथावत राख्दै टिकट चाहिँ निर्वाचनका लागि आगामी फागुन 21 गते हुने निर्वाचनका लागि चाहिँ टिकट चाहिँ अरूले दिने अथवा कार्यवाहक सभापतिले दिने, नत्र भनेदेखि त्यस्ता लगायतका कुराहरू लिएर चाहिँ सहमति हुने खालका तर्क थिए। यसमा चाहिँ तपाईँहरू सन्तुष्ट हो?
त्यो सुन्नमा आएको कुरा हो। अब सुन्नमा आएको कुरोमा हामीले यसै भन्न पनि भन्न सकिँदैन होइन। सुन्नमा आउने कुरा हो। अब यथार्थ कुरो के हो त्यो स्पष्ट आएको छैन। यथार्थ कुरो नआइकन हामीले सुन्नमा आएको कुरालाई धेरै टिका टिप्पणी गरिरहन उपयुक्त पनि हुँदैन। वार्तामा के भइरहेको छ त्यो एउटा अलिक गोप्य किसिमले भइरहेको होला, अब त्यो सबैमा आएको छैन। यो हल्लै हल्लाको रूपमा आएको कुरा हो यो। अब यो हल्लाकै पछि चाहिँ हामी लाएर अहिले नै त्यो टिप्पणी गरिहालेको छु। त्यस्तो भएछ भने त्यसपछिको टिप्पणी हामी गरौँला।
विभिन्न भूगोलबाट तपाईँहरू उपस्थित हुनुहुन्छ होइन, एक ठाउँको मात्र नभइकन, र पछिल्लो समय युवाहरूको आकर्षण चाहिँ महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा लगायतका युवा पङ्क्तिमा देखिन्छ। तर पछिल्लो समय जुन खालको वार्ताले गर्दाखेरि चाहिँ एक आपसमै आन्तरिक द्वन्द्व हुने हो कि भन्ने खालका टिका टिप्पणी नै भइरहेको छ नि।
होइन, साँच्चीकै वार्ताले द्वन्द्व हुने होइन, यसले द्वन्द्व समाधान गर्ने हो होइन। खास गरी वार्ता सफल भयो भने त वार्ता एक ठाउँमा सबैलाई विन विन सिचुएसनमा वार्ता भयो भने त यसले अप्ठ्यारो मान्नुपर्ने कसैले केही पनि छैन। यसले सबैको गरिमालाई कायम गर्छ, त्यसमा अन्यथा।
ग्रीष्म, हामीले यहाँ विभिन्न प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ। र